भजन सङ्ग्रहको पुस्तक 62 अध्याय यसको 8 पद। हे मानिस हो, सब समय उहाँमा नै भरोसा गर, उहाँको सामुन्ने आफ्ना मन खोल, किनकि परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। हामीहरूले चाहे झैँ र इच्छा गरे झैँ वा सोचे झैँ सबै कामहरू भएको खण्डमा हामीहरू आनन्दित रहन्छौँ, तर हामीहरूको जीवनमा हाम्रा हरेक कामहरूमा परमेश्वरका इच्छाहरू नै पुरा भएको हुनेछ या पुरा भइरहेको छ भन्ने कुरा केवल केही मानिसहरूले मात्र बुझेका हुन्छन्। अनि अति नै तीव्र गतिमा समय बितिरहेको अवस्थामा यही संसारमा रहँदाको समयमा नै परमेश्वरले हामीहरूबाट केही काम गराउन चाहनुहुन्छ। ती कामहरू पुरा गराउने योजना अनुसार वा ती काम पुरा गर्ने समय अन्तरालमा केही चुनौतीहरू हामीहरूको जीवनमा परमेश्वरको अनुमति अनुसार आइपर्दछन्। हामीहरूका हारेका वा पराजित भएका अवस्थाले हाम्रो जीवनमा पाठ या शिक्षा सिकाइरहेको हुन्छ, न कि विजयी वा जित भएको अवस्थामा। त्यसरी हुने खालका पराजयहरू हामीहरूलाई हराउनको लागि नभएर अधिक धेरै शक्तिशाली बनाउनको लागि हुन्छ। सबै कुरा ठिकठाक भएको अवस्थामा हामीहरूले परमेश्वरलाई धन्यवाद दिने अनि त्यसै गरी सबै कुरा नराम्रो वा आफूले चाहे झैँ नभएको खण्डमा पनि परमेश्वरमा नै भरोसा राख्नेहरू बन्नुपर्दछ। त्यसै गरी सबै कुरा आफूले चाहे झैँ र सोचे झैँ राम्रो भयो भन्दैमा परमेश्वरलाई नै त्याग्ने वा बिर्सनेहरू बन्नु हुँदैन। हामीहरूले हर समय यही कुराको ख्याल राखौँ कि मानिस त केवल क्षणिक समयको लागि मात्र जीवित छ, उसमा चल्ने सास कुनै पनि बेला रोकिन या बन्द हुन सक्छ। यसकारण हरेक पल परमेश्वरमा भरोसा राखौँ, हरेक समय परमेश्वरप्रति इमान्दार रहने अभ्यास गरौँ, त्यस प्रकारको बानीको विकास गरौँ। कहिले नलडेको र गल्ती नै नगरेको एउटा पनि मानिस छैन, तर लडेको लडेकै अवस्था वा गल्ती नै गरिरहेको अवस्थामा बसी नरहौँ, त्यसरी नरहौँ, त्यस अवस्थाबाट उठौँ र सुधारियौँ। परमेश्वर कहाँ जाउँ, उहाँको नजिक आउँ। परमेश्वरमा आश्रय वा भरोसा राख्नेहरूलाई उहाँले कहिल्यै पनि त्याग्नुहुने छैन। परमेश्वरले सबैलाई प्रशस्त आशिष दिनुभएको होस्।